प्लिज ठुल्बा, यस्तो नगर्नुहोस्।
खुरुक्क समात भनेको सुनिनस्? के हेरेको यसरी? जा अब। तँलाई त हामीले विश्वास गरेर काममा राखेका थियौँ, तर तँ यति घटिया होलास् भनेर हामीले त्यति बेला अलिकति पनि सोचेका थिएनौँ। जा के खुरुक्क यहाँबाट, जा भनेको सुनिनस्?
भाउजू खोइ आमा? भाउजू कुरा सुनेर दाई बनाउँदाले आज फेरि मलाई थप्पड हाने। किन नबोल्नु भएको तपाईँ? भाउजू खोइ भनेको के मैले?
तेरी भाउजू दाइसित झगडा गरेर हिँडी शिशिर।
के रे भाउजू हिँड्नुभयो रे? अनि कहाँ जानुभयो त?
खै कहाँ गएको नि, झोला सोला बोकेर हिँडेको थिए, माइत गई होली नि।
अनि के विषयमा झगडा गरेर जानुभएको त?
अब यो घरको मूल्य गरेर बसन्तेलाई दिउँ, हामी अन्त कतै गएर बसौँ भनेर कविराजसँग सल्लाह गरे जस्तो लागेको थियो। अनि कविराजले भाइहरूको सपोर्ट गर्दा यत्तिकै झगडा परेर झोला बोकेर हिँडेकी हो।
तपाईँले रोक्ने कोसिस गर्नु भएन?
रोक्न त खोजेकी हुँ नि, तर कविराजले रोक्नै दिएन।
ए छोडिदिनुहोस्, कुच्चाले बढार्नु पर्ने कसिङ्गर हावाले आफै उडाएर लग्यो, आनन्द भयो।
शिशिर दाई, तपाईँ किन यति धेरै जान्ने भएको भन्नुहोस् त? यस्तै गर्दा कविराज दाई र राधा भाउजूको घरबार बिग्रियो भने त्यसको जिम्मा कसले लिन्छ? तपाईँ लिनुहुन्छ?
ए कसैको घरबार जोगाउने ठेक्का लिएर बसेको छैन मैले।
शिशिर, तँलाई हिजो आज के भएको छ? हिजो आज तैँले दाई भाउजूलाई देख्नै सक्दैनस् त। हेर त, बसन्तेको स्वास्नी बिहेपछि माइत गयो कि अहिलेसम्म घर फर्केकी छैन। भएन भनेर राधा पनि फेरि त्यसै गरी रिसाएर माइत गएकी छ। यो पाराले त तेरो दुईवटा दाईहरूको घरबार यत्तिकै बिग्रिनु भयो नि त। यो कुरा तैँले किन सोध्दैनस् भन त?
कति सोच्नु, कहिलेसम्म सोच्नु? मैले त सबैको बारेमा सोच्दा सोच्दै पागल हुन लागिसकेँ।
छ्या, राधा भाउजूलाई एक्कासी के भएको होला त? मलाई त कलेज जानै मन लागेन।
यसो नभन छोरी, तँ जसरी पनि कलेज जा। अब एक दिन एकपटक बसन्तेलाई जसरी पनि बोलाएर सबै कुरा मिलाउनु पर्यो। हेर्न, साँच्चै हिजो आज यो घरमा कलहले बास गरेको जस्तै भयो।
बसन्ते दाई काममा लागेको एक महिना पनि भएको छैन, अनि एक्कासी घर आइजा भनेर कसरी आउँथे त? अब हामीले जबरजस्ती बोलाउँदा उता बसन्ते दाईले बल्ल बल्ल पाएको काम फुस्किन पनि त सक्छ।
उसले त काम राम्रो छ, साउसाउनी राम्रा छन् भनेको होइन र? त्यसैले छुट्टी दिएर पठाउला नि त एक दिनको लागि।
त्यस्तो होइन आमा, दाईले काम राम्रो छ, साउसाउनी राम्रो छन् भने पनि हामीले आफ्नै आँखाले नदेखी कसरी विश्वास गर्ने त? त्यसैले हामीले बसन्ते दाईलाई जबरजस्ती बोलाएर उहाँको काम नबिगारिदिउँ। बरु राधा भाउजूको रिस मरेपछि आफै आउनु होला नि त माइतबाट।
मेरो विचारमा त त्यो अब पक्कै आउँदिन, किनकि कविराजसँग लास्टै रिसाएर गएकी छे। बरु तँ जा के कलेज, ढिला होला फेरि।
उफ, मलाई त सबै कुरा सुन्दा पनि दिक्क लागेर कलेजै जान मन लागेन आज त।
चुप लाग, त खुरु खुरु कलेज जा, पढ्ने मान्छे भएर घर बसेर हुन्छ? जा छिटो छिटो ड्रेस लगा।
हस् आमा। अनि खै त कविराज दाई?
खै कता गयो? एकपटक माथिल्लो गोठतिर पुगेर आउँछु भन्थ्यो के अरे। जा जा छिटो छिटो ड्रेस लगा।
हस्।
पूजा मिस, तपाईँलाई पक्कै पाप लाग्छ। तपाईँको कारण मैले बल्ल बल्ल पाएको काम पनि आज खोसिन पुग्यो। आज तपाईँको कारण मेरो काम मात्र खोसिएन, त्यो कामसँगै मेरो बहिनीको पढ्ने सपना अनि आमाको खुसी पनि खोसिएका छन्। आखिर म सत्य छु, सधैँ सत्कर्म गरेको छु भने भगवान्ले मलाई मात्र किन यसरी दुखी बनाएका होलान् त? किनकि तसित भगवान्ले अझै परीक्षा लिन खोजेका छन्। अझै कहिलेसम्म लिने त मसित भगवान्ले परीक्षा? जबसम्म त भगवान्को नजरमा पास हुँदैनस् तबसम्म। यदि भगवान्ले परीक्षा लिँदा लिँदै तैँले हरेस खाइस् भने जिन्दगीभरि त कहिले पनि खुसी भएर बाँच्न पाउने छैनस्।
त्यसैले सधैँभरि जति दुःख परे पनि नआत्तिकन अगाडि बढ। दुःख भयो, अब मैले हरेस खाइसकेँ भनेर त पछाडि परिस् भने तँलाई भगवान्ले कहिले पनि राम्रो मान्दैनन् अनि तँलाई कहिले पनि हेर्दैनन् भगवान्ले। यदि तँलाई दुःखै दुःख परेको बेलामा पनि अगाडि बढिस् भने, कहिले हरेस खाइनस् भने तेरा शत्रुहरू अनि तँलाई नराम्रो देख्ने मान्छेहरू सधैँभरि तेरै अघि पछि लागेर हिँडिरहनेछन्, तेरो साथ दिनेछन्। त्यसैले जिन्दगीमा जतिसुकै दुःख परे पनि हरेस खाने काम कहिल्यै नगर। हुन त यो कुरा पनि ठिक हो, तर अब मसित केही पनि बाँकी छैन। अब घर पनि के भनेर जाम? घरमा सबैले कहिले महिना मर्ला र बसन्ते तलब लिएर आउला भनेर पर्खेर बसेका होलान्। तर एक्कासी मलाई कामबाट निकाले भन्दै घरमा जाँदाखेरि सबैको मन कस्तो होला। हे भगवान्, अब मलाई जिउनको लागि केही न केही बाटो देखाइदेऊ।
किन यसरी छटपटाउनु भएको तपाईँ?
नछटपटाएर के गरौँ त?
ल तपाईँ यसरी किन रिसाउनु भएको हो के? अनि खै त पूजा र बसन्ते?
पूजा भित्र होली क्यारे, बसन्ते गयो आफ्नै घर।
ल किन गएको त बसन्ते एक्कासी घरतिर?
मैले उसको सबै हिसाब गरेर अबदेखि त काममा आउनु पर्दैन भनेर पठाइदिएँ।
छ्या, तपाईँले यस्तो किन गर्नुभएको भन्नुहोस् त?
अनि के गरौँ त? त्यसलाई यो घरमा काममा राखेर आफ्नो नाक काट्न पनि त सक्दिनँ नि म। देखिनौ, उसले काम गर्न यहाँ बसेको एक महिना नहुँदै हाम्री पूजासँग बिहे गर्ने कुरासम्म गर्न भ्याइसकेछ।
त्यो कुरा त पूजाले आफै जिस्केर भने कि भन्थे त। त्यही कुरालाई लिएर तपाईँले त्यस्तो सोझो केटालाई कामबाट निकाल्नुभयो होइन? यसरी त हामीलाई एक न एक दिन भगवान्ले पक्कै सजाय दिन्छन्।
तिमी धेरै जान्ने भएर नबोल, के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन भन्ने कुरा मलाई पनि राम्ररी थाहा छ।
बिचरा त बसन्तीको मनले हामीलाई कति सरापेको होला।
आमा म हिँडेँ है।
ल ल जा। अनि शिशिरले भित्र के गरिरहेछ त?
खै के गर्दैछन्, म हिँडेँ आमा, ढिला हुन्छ फेरि।
हुन्छ जा न त। ए शिशिर, शिशिर, यसो बाहिर आइज त।
हजुर। अँ भन्नुहोस्।
के गरेर बसेको छस् भित्र?
केही पनि नै, यत्तिकै बसेको।
अब त दायाँ बायाँ केही नगरी एकपटक बसन्तले काम गर्ने घरमा पुगेर आइज जा।
किन?
किन भन्न पाउँदैनस्, मैले भनेपछि खुरुक्क जा त।